मान्य श्री मीना पुन, समय 3 मिनेट। त्यसपछि मान्य श्री मधु साई ठकुरी।
सम्माननीय सभामुख महोदय, 4180 मेगावाट विद्युत क्षमताको माथिल्लो कर्णाली, त्यसलाई त्यो विद्युत उत्पादन गर्ने हो भने मुलुकको लागि आवश्यक सम्पूर्ण विद्युत पूर्ति हुने र निर्यात पनि गर्न सक्ने त्यो खालको क्षमता राख्छ माथिल्लो कर्णालीले। तर सरकारले सन् 2014 को सेप्टेम्बर 19मा जीएमआर कम्पनी र लगानी बोर्डको बीचमा सम्झौता भएको छ र 900 मेगावाट विद्युत उत्पादन गर्ने गरी जीएमआर कम्पनीलाई दिइएको छ। यसरी 4180 मेगावाट विद्युत क्षमता भएको माथिल्लो कर्णालीलाई 900 मेगावाट उत्पादन गर्ने गरी दिँदाखेरि माथिल्लो कर्णालीको कुल क्षमता यत्तिकै नष्ट हुने त्यो सम्भावना देखियो। अर्को कुरा यो निर्यातमूलक यो उत्पादन हो। यसकारणले पनि अहिले देशमा विद्युतको जति आवश्यकता छ त्यो पूर्ति गर्नको लागि हामीले यसलाई निर्यात होइन, हाम्रो देशमा आफ्नै लगानीमा उत्पादन गरेर देशको आवश्यकता पूर्ति गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले यो राष्ट्रघाती सम्झौता हो। त्यसकारण मैले यो राष्ट्रघाती सम्झौता खारेज गर्नको लागि मैले सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। मैले उठाउन खोजेको विषय सन् 2014मा जीएमआर कम्पनीसँग भएको सम्झौता अनुसार उसले गत असोज 3 गतेसम्म सम्पूर्ण लगानी जुटाइसक्नु पर्ने थियो 1 खरब 60 अरब रुपियाँ। तर उसले त्यो लगानी जुटाउन नसकेपछि एक वर्षको समय थपियो सभामुख महोदय, र आउने असोज 3 गते अब करिब 1.5 महिना बाँकी छ, उसले यो लगानी जुटाउन सकेको छैन अहिले पनि, र फेरि पनि लगानी बोर्डमा समय थप्नको लागि माग गरेर निवेदन दिएको कुरा सुन्नमा आएको छ सभामुख महोदय। यसकारणले अब जीएमआर कम्पनीलाई यो समय उपलब्ध गराउने होइन सम्माननीय सभामुख महोदय, यो उसले लगानी जुटाउन नसकेपछि यो सम्झौता खारेज गर्नुपर्छ र नेपालकै लगानीमा माथिल्लो कर्णाली जलविद्युत योजना सम्पन्न गर्ने र देशको आवश्यकता अनुसार आज कैयौँ आयातहरू जलविद्युतसँग सम्बन्धित, विद्युतसँग सम्बन्धित, पेट्रोलियम पदार्थसँग सम्बन्धित आयातहरू मुलुकको लागि गरिएको छ भारतबाट। यदि हामीले विद्युत उत्पादन गर्ने हो भने कैयौँ आयातहरू विस्थापित गर्न सकिन्छ, विद्युतसँग सम्बन्धित, पेट्रोलियम पदार्थसँग सम्बन्धित आयातहरू हामीले विस्थापित गर्न सकिन्छ र मुलुकलाई सम्पन्न गर्न सकिने योजना नेपालले नै बनाउनु पर्छ र जीएमआर कम्पनीलाई अब समय उपलब्ध गराउने त्यो दिशामा सरकार नजाओस्। मैले सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।